मेरो सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै स्वागत छ नेपाली हरर 369 युट्युब च्यानलमा। साथीहरू, आज पनि मैले तपाईहरूको निम्ति भनेर एउटा नाइट बस चलाउने ड्राइभरको जिन्दगीमा घटेको डरलाग्दो र कहाली लाग्दो सत्य घटना लिएर आएको छु। आशा गर्दछु तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु हुन्छ भनेर। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम विकास लिम्बू, फिदिम पास्थरबाट। आज म 46 वर्षको भइसकेको छु। 42 वर्षको उमेरसम्म मैले नाइट बस चलाइरहेको थिएँ, तर मेरो कम्मर दुख्ने समस्याको कारणले गर्दा मैले गाडी लाइन छोडेको पनि 4 वर्ष भइसकेको छ। गाडी लाइनमा 22 वर्षसम्मको मेरो लामो अनुभव रहेको छ। त्यही 22 वर्षसम्मको पूर्व पश्चिम उत्तर दक्षिणको यात्राहरूसँगै जिन्दगीमा धेरै अनौठो र केही डरलाग्दो घटनाहरू पनि मेरो साथमा घटेको थियो। त्यही अनौठो र केही डरलाग्दो घटनाहरूमध्ये एउटा घटना आज म तपाईहरूलाई सुनाउन चाहन्छु। आजभन्दा करिब 15 वर्ष अगाडिको घटना हो। त्यतिबेला मैले दमकको नाइट बस चलाउन छोडेर मैले बिर्तामोड चारपानेको एउटा नयाँ नाइट बस चलाउन थालेको थिएँ। बस एकदमै नयाँ थियो, चलाउन पनि खुब आनन्द आउँथ्यो। बिर्तामोडबाट काठमाडौँ अनि काठमाडौँबाट बिर्तामोड, यसरी नै चलिरहेको थियो मेरो जिन्दगी। राजु नाम गरेको मेरो एकजना सहचालक पनि थियो। उसको घर चाहिँ इलाम हरकटे। मेरो सहचालक पनि गाडी चलाउन निकै सिपालु भइसकेको थियो। काठमाडौँ आउँदा जाँदा तराईको बाटोमा उसलाई नै चलाउन दिएर म क्याबिनमा आराम गर्ने गर्थे। कति छिटो 5 महिना बितेछ पत्तो नै भएन। सदाको झैँ एक दिन म बिर्तामोडबाट 4:30 बजेतिर आफ्नो प्यासेन्जरहरू लिएर काठमाडौँतर्फ बाटो लागे। केही बेरपछि म दुर्गापुर पुगेको मात्र थिएँ। अचानक एउटा कालो बिरालोले बाटो काटेर गयो। मैले त्यो कुरालाई खासै मनमा भने लिएको थिएन, तर मेरो सहचालक राजुले मतिर हेर्दै भन्यो, होइन हौ गुरु, आज त बिरालोले बेलैमा बाटो काट्यो त, त्यो पनि एकदम निखुर कालो बिरालो। राजुको कुरा सुनेर मैले भने, हे त्यस्तो केही सोच्नु हुँदैन, यो सबै भन्ने कुराहरू मात्र हो केटा। केही बेरमा हामी मोरङ जिल्लाको काने पोखरीमा पुगेपछि पिसाब गर्नको निम्ति मैले गाडी रोकेँ। त्यति बेलासम्म झमक्क साँझ पनि परिसकेको थियो। बाटोको दायाँ बायाँ दुवैतिर एकदम घना जङ्गलहरू थियो। गाडीबाट केही मान्छेहरू झरेर बाटोको बायाँपट्टि जङ्गलको छेउछाउमा पिसाब गर्न थाल्यो। म पनि गाडीबाट झरेर बाटो क्रस गरेर म दायाँपट्टि जङ्गलको छेउमा उभिएर पिसाब गर्न थालेँ। पिसाब गर्दै गर्दा मेरो दायाँपट्टि मैले दुईवटा गुडियाहरू देखेँ। पिसाब गरिसकेर मैले त्यो दुईवटा गुडियालाई उठाएर हेर्दा त्यो दुईवटा गुडियाहरूलाई कालो कपडा लगाइदिएको थियो। एउटा गुडिया केटा मान्छेको रूप गरेको थियो भने अनि अर्को गुडिया चाहिँ केटी मान्छेको रूप गरेको थियो। तर त्यो केटा मान्छेको रूप गरेको गुडियाको भने आँखाहरू पनि निकै ठुलो ठुलो अनि अनौठो देखिन्थ्यो। अनि अर्को केटी मान्छेको रूप गरेको गुडियाको भने आँखाहरू त्यस्तो अनौठो देखिन्थेन। तर त्यो दुईवटै गुडियाहरू भने बजारमा पाउने साधारण गुडियाहरूभन्दा केही भिन्न किसिमको देखिन्थ्यो। मैले त्यो दुईवटै गुडियाहरू हातमा लिएर चुरोट सल्काएर पिउन थालेँ। तर त्यति नै खेर एउटा चिसो हावाको लहरले मलाई स्पर्श गरेर गएको मैले महसुस गरेको थिएँ।
चुरोट पिसकेर त्यो दुईवटै गुडिया हातमा लिएर म गाडीभित्र गएँ। त्यो दुईवटै गुडियाहरूलाई मैले गाडीभित्र भएको बुद्धको मूर्ति नजिकै राखिदिएँ। त्यो दुईवटै गुडियाहरूलाई हेर्दै मेरो सहचालक राजुले भन्यो, होइन कहाँबाट ल्याउनु भयो गुरुले यो गुडियाहरू? मैले गाडी स्टार्ट गर्दै भने, पिसाब गर्दै गर्दा त्यहाँ झाडीमा भेटेको हौ। मेरो कुरा सुनेर राजुले मलाई हेर्दै भन्न थाल्यो, हेट गुरु, यस्तो गुडियाहरूमा त तन्त्र मन्त्र गरेर छोडेको पनि हुन सक्छ नि। हे मुला, त्यस्तो केही पनि होइन, जा पछाडि सबै मान्छे आए कि आएन हेरेर आइज भन्दै मैले गाडी अगाडि बढाएँ। केही बेरपछि मेरो सहचालक राजुले क्याबिनमा आएर भन्यो, उडाउनु गुरु उडाउनु, सबैजना आइसकेको रहेछ। त्यसपछि मैले पनि गाडीको स्पिड बढाउन थालेँ। तर त्यो आफू अगाडि भएको दुईवटा गुडियाहरू एक आपसमा ठोकिन थालेपछि त्यो एउटा छोरी मान्छेको रूप गरेको गुडियालाई भने मैले साइडमा भएको मेरो आफ्नो झोलाभित्र राखिदिएँ। त्यो अर्को छोरा मान्छेको रूप गरेको गुडिया भने अझै पनि मेरो अगाडि नै थियो। तर किन हो त्यो गुडिया बार बार आफै ढलिरहन्थ्यो। एउटा सानोतिनो टर्निङ पोइन्टमा पनि त्यो गुडिया आफै ढलिहाल्थ्यो। तर त्यो गुडियासँगै भएको पानीको बोतलहरू भने ढलेको हुन्थेन। तर त्यो गुडिया जतिपल्ट ढलेको हुन्थ्यो त्यति नै पल्ट त्यसको आँखा भने मतिर नै फर्किएर ढलेको हुन्थ्यो। त्यो गुडियाको ठुलो ठुलो आँखाहरू मतिर नै फर्किरहेको देखेर मलाई त कस्तो कस्तो लागेर आउने गर्थ्यो। त्यसैले गर्दा त्यो गुडियालाई मैले बार बार ढल्ने बित्तिकै उठाएर राखिदिन्थेँ। तर रात छिप्पिँदै गएपछि अचानक क्याबिनभित्र एकदम चिसो बढ्न थालेको थियो। जबकि जेठको महिना चल्दै थियो, त्यस्तो जाडो त थिएन, गर्मी महिना सुरु भइसकेको थियो। तर क्याबिनभित्र भने पुस माघको महिना जस्तो चिसो महसुस हुन थालेपछि सायद हावाले हानेर हो कि भनेर क्याबिनको झ्यालको सिसाहरू पनि बन्द गरिदिए। तर पनि त्यो क्याबिनभित्र भने अझै पनि अचम्म लाग्दो पाराले धेरै ठन्डा हुँदै थियो। जाँदा जाँदै मध्यरातमा हेटौँडा पुगेपछि अचानक मेरो गाडी आफसे आफ दायाँपट्टि मोडिएर झन्डै झन्डै बाटो मुनि खसेन। त्यति बेला मलाई एकदम अचम्म लागेर आएको थियो, किनकि मैले त्यति बेला धेरै टर्निङ लिएकै थिएन। तर गाडी भने आफै बट्टारिएर बाटो मुनि झन्डै खस्यो। कतै गाडीको स्टिरिङमा समस्या पो भयो कि भनेर मैले विचार गर्न थालेँ। धेरै बेरसम्म विचार गर्दै चलाएपछि मलाई थाहा भयो, गाडीको स्टियरिङ घरिघरि जरुरी भन्दा ज्यादा आफै घुमिरहेको छ, तर घरिघरि भने जरुरी भन्दा कम्ती आफै घुम्दैछ। हामी चालकहरूलाई अटोमेटिक अन्दाज हुने गर्छ कहाँनिर कति टर्निङ लिनुपर्छ भनेर। तर त्यो रात भने मेरो अन्दाज अनि मेरो अनुभवभन्दा ठिक विपरीत उल्टो गाडी चल्दै थियो। नयाँ गाडी त्यति सजिलोसँग खराब नहुनुपर्ने, सर्भिसहरू पनि टाइम टेबलमा लिने गरेको थियो। बल्ल तल्ल भोलिपल्ट बिहान काठमाडौँ पुगियो। त्यो दिन काठमाडौँ पुग्नलाई 2 घन्टा जति लेट भइसकेको हुनाले गर्दा केही प्यासेन्जरहरू लेट भयो भन्दै कराउन थालेको थियो। जसोतसो कोटेश्वरमा सबै प्यासेन्जरहरू ओह्रालेपछि गाडी साइडमा लगाएर हामी पनि चिया पिउन थाल्यौँ। तर चिया पिउँदा पिउँदै दुईवटा गल्लीको कुकुरहरू आएर हाम्रो गाडी वरिपरि घुम्दै के के नै देखे जस्तो गरेर भुक्न पो थाल्यो। त्यो दुईवटा कुकुरहरूले क्याबिनमाथि हेर्दै उफ्री उफ्री भुक्न थालेपछि मैले मेरो सहचालकलाई भने, ओइ केटा, जान त्यो कुकुरहरूलाई लखेटेर आइज। राजु पनि पिउँदै गरेको चियाको कप टेबलमा राखेर चिया पसलबाट बाहिर निस्किएर दुईवटा ढुङ्गा हातमा टिपेर त्यो कुकुरहरूलाई लखेट्न थाल्यो। तर त्यो दुईवटा कुकुरहरू पर पुगेर पनि हाम्रो गाडीलाई हेर्दै अझैसम्म मर्ने गरी भुक्दै थियो।
राजु फर्केर आफ्नो चिया पिउन थाल्यो। म भने चिया पसलको सिडिएमए फोनबाट गाडी मालिकलाई कल गरेर गाडीको बारेमा बताउन थाले। गाडी मालिकले पनि के भयो त, नयाँ गाडी त्यस्तो नहुनुपर्ने हो, एकपटक ग्यारेजमा देखाउ न त भन्नुभयो। मैले फोन राखेर चिया र फोन गरेको पैसा तिर्न थाले। तर फेरि पनि त्यो दुईवटा कुकुरहरू फर्केर आएर फेरि पनि हाम्रो गाडीलाई हेर्दै भुक्न थाल्यो। त्यसपछि हामी दुईजना गाडी लिएर सरासरी ग्यारेजमा गयौँ। ग्यारेजमा पुगेर मेकानिकलाई गाडीको समस्या बताएपछि मेकानिकले भन्यो, हुन्छ गुरु, चाबी छोडेर जानु न, म टेस्ट ड्राइभ गरेर हेर्छु। मैले पनि गाडीको चाबी मेकानिकलाई दिएपछि हामी दुईजना पनि खाना खान गयौँ। खाना खाइसकेपछि हामी दुईजना आफ्नो स्टाफ होटेलमा गएर सुत्न थाल्यौँ। दिउँसो सुत्ने बानी परेको हुनाले गर्दा ढल्किएको केही बेरमै हामी दुवैजना निदाइहाल्यौँ। तर केही बेरमा मैले एउटा भयानक अनि डरलाग्दो सपना देखेँ। सपनामा म गाडीभित्र नै थिएँ, तर मेरो गाडी भने एकजना डरलाग्दो मान्छेले चलाउँदै थियो। हेर्दा हेर्दै त्यो भयानक डरलाग्दो मान्छेले जानी जानी मेरो गाडीलाई भिरतिर हाँस्दै हाँस्दै लगेर भिरबाट खसालिदियो। गाडी त्यसरी भिरबाट खसेपछि त्यो भयानक डरलाग्दो मान्छे भने जोडसँग हाँस्न थाल्यो। तर म भने डरले अत्तालिँदै बेसरी चिच्याउन थाले। सपनामा त्यसरी चिच्याउँदाखेरि म त विपनामै बेसरी चिच्याउन पुगेछु। मेरो चिच्चाहाट सुनेर मेरो सहचालक निन्द्राबाट तर्सिएर बिउजिएछ। त्यसपछि मलाई मेरो सहचालक राजुले गुरु ए गुरु भन्दै उठाएर सोध्न थाल्यो, के भएर त्यसरी चिच्याउनु भएको गुरु, मेरो त सातो नै गयो। त्यसपछि मैले भने, के हुनु र, एउटा नराम्रो सपना देखेछु। त्यसपछि हामी चुपचाप लागेर फेरि पनि सुत्न थाल्यौँ। दिउँसो 3 बजे उठेर चिया नास्ता गरेर ग्यारेजमा जाँदा गाडी एकदम ठिकठाक छ त गुरु, त्यस्तो केही पनि समस्या छैन भनेर गाडीको चाबी मलाई थमाइदियो। भोलिपल्ट बिहान बिर्तामोड पुगेर म जसरी पनि आफ्नो घर फिदिम पुग्नु पर्ने थियो। त्यसपछि मैले सबै टिकट काउन्टरमा फोन गरेर बुझ्दाखेरि जम्मा 14 जना प्यासेन्जरहरू भएको रहेछ। मैले त्यही 14 जना मान्छे लिएर म 4:30 बजेतिर काठमाडौँबाट बिर्तामोडतर्फ बाटो लागे। तर त्यो दिन पनि थानकोट पुग्ने बेलामा एउटा बिरालोले स्वाट्टै बाटो काटेर गयो। त्यो दिन पनि रात छिप्पिँदै गएपछि मेरो गाडीको कन्ट्रोल पनि गुम्दै गएको मैले महसुस गर्दै थिएँ। त्यो रात भने घरिघरि गाडीको हर्न पनि आफै बज्ने गरेको थियो। मैले त केही पनि बुझ्न सकिरहेको थिएन आखिरी गाडीमा के हुँदैछ भनेर। मेरो सहचालक भने त्यतिखेर मस्तसँग निदाइरहेको थियो। तर लाहान पुग्ने बेलामा मेरो सहचालक राजु एकदम डरलाग्दो पारामा निन्द्राबाट नै चिच्याउन थाल्यो। मैले गाडीको गति अलिक स्लो डाउन गरेर एउटा हातले राजुलाई हल्लाउँदै उठाए। राजु पनि जुरुक्क उठेर ठुलो ठुलो आँखा पार्दै चारैतिर हेर्न थाल्यो। त्यति नै बेला मैले राजुलाई सोधेँ, के भयो मुला तँलाई, बोकालाई खसी पारेको जस्तो गरेर किन कराएको? राजुले आफ्नो निधारको पसिना पुछ्दै भन्न थाल्यो, हैट गुरु, हाम्रो गाडी त एकजना डरलाग्दो मान्छेले चलाउँदै थियो अनि त्यो डरलाग्दो मान्छेले जानी जानी हाम्रो गाडीलाई भिरतिर लगेर खसालिदिएको सपना देखेछु। राजुको कुरा सुनेर मलाई त झट्का लागे जस्तै भयो। मैले पनि दिउँसो होटेलमा सुतेको बेला त्यही सपना देखेको थिएँ। तर राजुले पनि त्यही सपना देखेको कुरा बताउँदा मलाई धेरै अचम्म लागेर आएको थियो। तर जब हामी पत्लाईको जङ्गलमा पुगेपछि पानी पर्ला जस्तो मौसम हुन थालेको थियो।
बाटोको दायाँ बायाँ जङ्गल नै जङ्गल मात्र नजर आउँदै थियो। हामी भने आफ्नै सुरमा आनन्दले जाँदै थियौँ। तर अचानक बाटोको दायाँपट्टिबाट केटा र केटी दुईजना मान्छे दौडेर हाम्रो गाडी अगाडि आएको देखेर मैले अचानक इमर्जेन्सी ब्रेक लगाएँ। त्यो इमर्जेन्सी ब्रेकको झट्काले गर्दा पछाडि प्यासेन्जरहरू पनि चिच्याउन थाल्यो। कोही कसैको त टाउको ठोकिएर फुरौला पनि उठेछ। इमर्जेन्सी ब्रेक लागेको बेला मेरो अगाडि भएको पानीको बोतल अनि बुद्धको मूर्तिहरू पनि ढलेको थियो। तर त्यो ठुलो ठुलो आँखा गरेको गुडिया भने त्यस्तो इमर्जेन्सी ब्रेक लगाउँदा पनि जस्ताको तस्तै ठाडो परेर उभिरहेको देखेर मलाई त्यति बेला लास्टै अचम्म लागेर आएको थियो। म र राजु गाडीबाट झरेर हेर्दा त्यहाँ बाटोमा न त केही थियो न त कोही मान्छे नै थियो। त्यति बेलासम्म हाम्रो पछाडि अरू गाडीहरू पनि आइसकेको हुनाले गर्दा हर्न बजाउन थाल्यो। मैले पनि हत्तपत्त आफ्नो गाडी स्टार्ट गरेर अगाडि जान थालेँ। म अचम्म मान्दै गाडी चलाउन थालेँ। मेरो जिन्दगीमा पहिलो पटक त्यस्तो ममाथि छल भएको थियो। बिहान 9 बजे बिर्तामोड पुगेर गाडी साहुलाई हिसाब किताब बुझाएर खाना खाइसकेपछि गाडीबाट आफ्नो ब्याग झोला निकालेर म गाडी चढेर 3 दिनको लागि म आफ्नो घर फिदिमतिर बाटो लागेँ। म त्यो दिन बेलुकी पख आफ्नो घरमा पुगेको थिएँ। तर म आफ्नो घरमा पुग्ने बित्तिकै म भनेपछि रमाउँदै उफ्रिने मेरो घरको आफ्नै कुकुरले त्यो दिन भने मलाई हेर्दै रिसले भुक्न पो थाल्यो। मेरो कुकुरको नाम म आफैले कमान्डो राखेको थिएँ। मैले बार बार उसको नाम लिएर बोलाउँदा पनि मसँग रिसाउँदै पर पर हुँदै भुकी मात्र रहन्थ्यो। रात परेपछि म आफ्नो परिवारसँग खाना खाएर ढल्किन थालेँ। म घर जाँदाखेरि खुसी भएर रमाउने मेरो 3 वर्षको छोरी त्यो दिन भने मलाई हेर्दै मेरो छोरी पनि बार बार रुँदै थियो। तर मध्यरातमा मैले लिएर गएको त्यो ब्याग झोलाभित्र मुसा पसेको जस्तो गरेर बार बार आवाज आउन थालेपछि मैले 2-3 पटकसम्म उठेर हेरेको थिएँ। तर त्यो ब्यागभित्र त्यो एउटा गुडिया बाहेक अरू केही पनि थिएन। जुन गुडिया चाहिँ मैले भेटेपछि त्यो केटीको रूप गरेको एउटा गुडिया चाहिँ मैले मेरो झोलामा राखेको थिएँ अनि अर्को केटाको रूप गरेको गुडिया भने मेरो गाडीभित्र नै थियो। जसोतसो उज्यालो भयो। बिहानसम्म त मेरो छोरी बिरामी नै परिसकेको थियो। त्यही दिन बेलुका मेरो घरमा भने बुवा आमाको ग्रह दशा काट्नको लागि ठूलो चिन्ता थियो। धामी चाहिँ आफ्नै गाउँको आफ्नै जातको शेर्मा बिजुवा हुनुहुन्थ्यो। त्यो शेर्मा काका निकै सिपालु अनि जान्ने बिजुवा हुनुहुन्थ्यो। रात परेपछि शेर्मा बिजुवा हाम्रो घरमा धुमधामसँग चिन्ता बस्न थाल्यो। चिन्ता बस्दै जाँदा रातको 9 बजेतिर बिजुवाको हाउभाउ अलिक फरक तरिकाको हुन थालेको मैले देखेँ। त्यो शेर्मा बिजुवा चिन्ता बसेको मैले धेरै पटक देखेको थिएँ। तर त्यो रात भने शेर्मा काका अलिक अनौठो पारामा चिन्ता बस्दै हुनुहुन्थ्यो। तर केही बेरमा बिजुवा काम्दै काम्दै मेरो रुमभित्र पो जानुभयो। अचानक बिजुवाले मेरो रुमबाट मेरो झोला बोकेर झन धेरै काम्न थाल्यो। जुन झोला मैले अघिल्लो दिन बिर्तामोडबाट लिएर आएको थिएँ। काम्दा काम्दै बिजुवाले मेरो झोला बोकेर थानमा गएपछि मेरो झोलालाई थानमा राखेर लिसोले घेरा लगाउन थाल्यो।
त्यसपछि बिजुवा आफैले झोला खोलेर त्यो गुडिया पो निकालेर काम्दै कराउन थाल्यो। त्यो गुडियालाई तन्त्र मन्त्र जपेर लिसो पासोले बाँधेपछि बिजुवाले विश्राम गरेर यो गुडियाको जोडी चाहिँ कहाँ छ भन्दै सोधीखोजी गर्न थाल्यो। बिजुवाले त्यसरी आफैले देखे जस्तो गरेर त्यो गुडियाको जोडी कहाँ छ भन्दै खोज्न थालेपछि मैले पनि बिजुवालाई त्यो गुडिया आफूले जङ्गलमा भेटेको भनिदिए अनि अर्को गुडिया चाहिँ आफ्नो गाडीमा छ भनेर बताइदिए। त्यसपछि त बिजुवाले मलाई मर्ने गरी झपार्न थाल्यो। त्यो मेरो गाडीभित्र राखेको गुडिया भने झनै खतरनाक भएको कुरा बिजुवाले बताउनुभयो। त्यसपछि बिजुवाले त्यो मेरो घरसम्म पुगेको भुतिया गुडियालाई सबै समाजको आँखा अगाडि काटेर हेर्दा त्यो गुडियाभित्र मान्छेको नङ, कपाल अनि मान्छेको सानो हड्डीको टुक्रा पनि रहेछ। त्यो गुडियासँगै त्यो मान्छेको नङ, कपाल अनि हड्डीलाई पनि बिजुवाले आगोमा हालेर जलाइदियो। अब त्यो गाडीमा भएको अर्को गुडियालाई के गर्ने भनेर बिजुवालाई सोधेपछि बिजुवाले त्यति नै बेला लिसो र अक्षता चामल जपेर एउटा सिसीमा लगाएर बन्द गर्दै भन्नुभयो, यो बोतल कहीँ पनि नखोलिकन लिएर जानु अनि त्यो गुडियालाई घाम डुब्नु अगाडि नै पहिला यो लिसोले वरिपरि घेरा हालेर छेक्नु अनि आगो बालेर त्यो गुडियालाई जलाइदिनु। बिजुवाको भनाइ अनुसार त्यो मैले जङ्गलको छेउमा भेटेको दुईवटै गुडियाहरू भयानक बोक्सी साधना गरेर मन्साएको गुडिया पो रहेछ। त्यही गुडियाले गर्दा मेरो गाडी पनि बार बार दुर्घटनाग्रस्त हुन खोजेको रहेछ। त्यसपछि त मलाई आफ्नो भन्दा पनि गाडीको टेन्सन हुन थाल्यो। त्यसैले गर्दा म भोलिपल्ट बिहानै त्यो बोतल बोकेर झापातिर झरिहालेँ। दिउँसो झापा पुगेर बिजुवाले भने जस्तै गरेर गाडी मालिकहरू नभएको बेला मैले त्यो भुतिया गुडियालाई आगोमा जलाइदिए। त्यसपछि त मेरो गाडी पहिला जस्तो चल्थ्यो त्यस्तै चल्न थालेको थियो। यो घटना म आफैले गाडी लाइनमा हिँड्दा भोगेको एकदमै सत्य घटना हो।